बढीमा अब 2 साताभित्रमा बालेन्द्र शाह नेतृत्वको सरकार बन्नेछ। रास्वपाको चुनावी घोषणापत्र बमोजिम नै 18 मन्त्रालय सहितको र विज्ञताका आधारमा कार्यविभाजन गर्ने गरी सरकार गठन हुने भएको छ।
अहिले मन्त्री व्यक्तिका लागि बन्ने होइन, देशका लागि बन्ने भएको कारणले जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन त्यो स्पिरिटलाई चाहिँ आत्मसात गरेर देशलाई राइट ट्र्याकमा लैजान्छ ती व्यक्तिहरू मन्त्री बन्ने हो। जो बने पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति बन्ने हो।
यद्यपि रास्वपाले गृह, परराष्ट्र र अर्थमन्त्रीको नाम लगभग टुङ्गो लगाइसकेको छ। रास्वपा स्रोतका अनुसार गृहमन्त्री डोलप्रसाद अर्याल बन्ने प्रारम्भिक सहमति भएको छ। त्यसैगरी अन्य परिस्थिति विकसित नभएमा परराष्ट्र मन्त्रालय शिशिर खनाललाई र अर्थ मन्त्रालय स्वर्णिम अग्लेलाई दिने निश्चित छ। यसैगरी सञ्चार मन्त्रीको लिस्टमा मनिष झा र जगदीश खरेलको नाम छ भने पर्यटन मन्त्रीको सम्भावित क्यान्डिडेट विराजभक्त श्रेष्ठ र गणेश पराजुली छन्। यस्तै कानुन मन्त्रीमा सोभिता गौतम र यज्ञमणि नेउपानेको नाम अघि सारिएको छ। स्वास्थ्य मन्त्रालय लेखजङ थापा र तोसीमा कार्की मध्ये एकको भागमा पर्ने गरी छलफल भइरहेको छ। यसअघि अन्तरिम सरकारमा युवा तथा खेलकुद मन्त्री बन्नुभएका बब्लु गुप्ताले फेरि पनि यही मन्त्रालयमा रुचि देखाउनु भएको छ। यस्तै शिक्षामा सस्मित पोखरेल तथा भौतिक पूर्वाधार, ऊर्जा तथा सहरी विकासमा सुनिल लम्सालको नाम अघि सारिएको छ। रास्वपाले मन्त्रालयको नेतृत्व गर्नेहरूको नाम औपचारिक रूपमा भने टुङ्गो लगाएको छैन।
समानुपातिकको बन्द सूची बुझाउने प्रक्रिया सकिएको छ हाम्रो साइडबाट। यस पछाडिको अर्को श्रृङ्खला भनेको मन्त्रीमण्डलका कुराहरू होला, सचिवालयमा बैठक कफ होला, सभापतिज्यूहरूसँग छलफल होला, त्यो विषयमा हामीले अहिले प्रवेश नै गरेका छैनौँ।
बालेन मन्त्री परिषदमा मन्त्री बन्न नयाँ र पुराना दुवै उत्साहित छन्। त्यसैले यसअघि विधायकी अभ्यास गरिसकेकाहरूलाई केही न केही जिम्मेवारी दिने रास्वपाको तयारी छ। नयाँ अनुहारमा सुधन गुरुङ, विपिन आचार्य र लिमा अधिकारी पनि मन्त्री बन्न सक्ने गरी छलफल चलिरहेको छ। रास्वपाले कम्तीमा 2 वर्ष काम गर्ने गरी मन्त्री नियुक्त गर्ने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।